दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म रेमशा सिलाकार। आजका लागि आह्वान भएको प्रतिनिधि सभा बैठक भोलि मात्रै बस्ने गरी स्थगित भएको तथा सभामुख डोलप्रसाद अर्याल अस्वस्थ भएको अनि भोलिको बैठकमा प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाफ दिने कार्यक्रम रहेको खबरका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। प्रतिनिधि सभाको बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। आजका लागि तय बैठक सूचना टाँस गरेर भोलिसम्मका लागि स्थगित गरिएको हो। आज दिउँसो 1 बजेका लागि बैठक तय भएको थियो, तर संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले बुधबार 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको सूचना प्रकाशित गरेका छन्। निर्धारित समय र मितिमा बैठक बस्न नसक्ने भएको सूचनामा लेखे पनि ठोस कारण खुलाइएको छैन। यद्यपि सभामुख डोलप्रसाद अर्यालको स्वास्थ्यमा देखिएको समस्याले पनि बैठक सारिएको बुझिएको छ। अर्यालको छातीमा समस्या देखिएपछि महाराजगञ्ज स्थित अस्पताल पुगेका थिए। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा साँझदेखि उनको स्वास्थ्य उपचार भइरहेको छ। सोमबार साँझ 7:30 बजे सभामुख अर्याल अस्पताल पुगेर उपचार सुरु गरेका हुन्। मुटुको रक्तनलीमा कुनै किसिमको अवरोध वा साँघुरोपन छ कि भनेर चिकित्सकहरूले उनको सिटी कोरोनरी एन्जियोग्राफी गरेका छन्। अर्याल हाल अस्पतालको आकस्मिक कक्षमा चिकित्सकको प्रत्यक्ष निगरानीमा उपचाररत छन्। एन्जियोग्राफी परीक्षणको विस्तृत रिपोर्ट आउन बाँकी रहेकाले रिपोर्ट प्राप्त भएपछि मात्रै मुटुको स्थिति अनुसार थप उपचार प्रक्रिया अघि बढाइने अस्पतालको भनाइ छ। सभामुख अर्यालकी प्रेस संयोजक मुना कुँवरले भने नियमित चेक जाँचका लागि गएको बताइन्। उनले भनिन्, कुनै समस्या भएर होइन, होल बडी चेकअपका लागि जानुभएको हो, आजै फर्किनुहुन्छ। उता भोलिको बैठकमा भने प्रधानमन्त्री बालेन्द्र शाह र सांसद बीच सवाल जवाफ हुँदैछ। प्रधानमन्त्री शाहसँग प्रश्नोत्तरका लागि 11 जना सांसदले आफ्ना प्रश्न दर्ता गराएका संसद सचिवालयले जनाएको छ। 15वटा सम्म प्रश्न दर्ता गर्न सकिने भए पनि तोकिएको कोटामा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदले प्रश्न दर्ता नगराएका हुन्। रासोपाका सांसदले 7वटासम्म प्रश्न दर्ता गर्न पाउने भए पनि 3वटा प्रश्न मात्रै दर्ता गराएका छन्। अन्य दलका तर्फबाट भने कोटा अनुसार नै प्रश्न दर्ता भएको संसद सचिवालयले जनाएको छ। सभामुख डोलप्रसाद अर्यालले प्रश्नोत्तरको समय तोक्दै भदौ 5 गतेभित्र प्रश्न दर्ता गर्न सांसदहरूलाई निर्देशन दिएका थिए। संसद सचिवालयका अनुसार रासोपाबाट अमरेश कुमार सिंह, कृष्ण हरि बुढाथोकी र समीक्षा बास्कोटाले प्रश्न दर्ता गराएका छन्। त्यसैगरी नेपाली कंग्रेसबाट बासना थापा र गीता गुरुङ, एमालेबाट ऐनबहादुर महर र गणेश सिंह ठगुन्ना, नेपाली कम्युनिस्ट पार्टी नेकपाका वर्षमान पुन र प्रमेश हमालले प्रश्न दर्ता गराएका छन्। श्रम संस्कृति पार्टीका अर्कराज राई र राष्ट्रिय प्रजातन्त्र पार्टीका खुशबु ओलीले प्रधानमन्त्रीलाई सोध्ने तयारी गरेका छन्। यही भदौ 1 गते बसेको प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री शाहलाई संसदका प्रश्नको जवाफ दिन रुलिङ गरेका थिए। गएको जेठ 17 गते संसदमा बोल्ने क्रममा प्रधानमन्त्री शाहले भारतले मात्र होइन, नेपालले पनि धेरै ठाउँमा भारतको जग्गा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। शाहको अभिव्यक्तिको विरोधमा विपक्षी दलका सांसदले दिनहुँ उठेर विरोध गर्ने क्रम नरोकेपछि सभामुखले सांसदका प्रश्नको जवाफ दिन प्रधानमन्त्रीलाई रुलिङ गरेका हुन्। प्रतिनिधि सभाको नियमावलीमा हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर कार्यक्रम राख्नुपर्ने व्यवस्था पनि छ। तर प्रधानमन्त्री शाह प्रतिनिधि सभा नियमावली र संसदप्रति जवाफदेही नभएपछि सभामुखले उनलाई सांसदका प्रश्नको जवाफ दिन रुलिङ गरेका हुन्।